दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा।
भारतमा कोरोना भाइरसको प्रकोप दिन प्रतिदिन बढ्दै गइरहेको छ। देशमा कोरोना संक्रमित र मृत्यु संख्या तीव्र गतिमा बढिरहेको छ। पछिल्लो एक साता यता करिब दुई गुणा बढेको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार देशमा कुल संक्रमित संख्या 52,952 पुगेको छ, जसमध्ये 15,266 जना स्वस्थ भएका छन्। अर्कोतिर देशमा कोरोना भाइरसले अहिलेसम्म 1783 जनाको मृत्यु भएको छ। बुधबारसम्म मृत्यु हुनेहरूको संख्या 1694 पुगेको थियो। यसैबीच स्वास्थ्य एवं कल्याण मन्त्रालयको आँकडा अनुसार बङ्गालमा कुल संक्रमित संख्या 1456 पुगेको छ, जसमध्ये 364 जना स्वस्थ भएका छन्। त्यही 144 जनाको कोरोना भाइरसका कारण मृत्यु भइसकेको छ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले एउटा प्रेस विज्ञप्ति जारी गरी बुध्द पूर्णीमाको अवसरमा पहाडलाई सुख शान्ति अनि वैभवशाली बनाउन भगवान बुद्धले दिएका अहिंसा प्रेमको सन्देश मार्गदर्शक बनोस् भन्दै शुभकामना उक्त विज्ञप्ति मार्फत दिएका छन्। अध्यक्ष तामाङले परिवार अनि समाजलाई जागृत र प्रज्ञायुक्त अनि दुःखमुक्त बनाउन भगवान बुद्धको सन्देश जीवन प्रेरणा बनाउने विज्ञप्तिमा उल्लेख गरेका छन्। पश्चिम जिल्लाका प्रहरी अधीक्षक तेन्जिङ लोडेन लेप्चाले पश्चिम जिल्लामा अपनाएको सुरक्षा व्यवस्था र प्रहरीले सीमा क्षेत्रदेखि चारैपट्टि सुरक्षाको पर्खाल भएको जानकारी बुधबार पत्रकारलाई दिएका छन्। लकडाउनको अवधिमा जनसाधारणले अपनाउनु पर्ने विभिन्न नियम कानुन विषयमा पनि बताएका छन्। पहिलो अनि दोस्रो लकडाउनमा सबैले सहयोग दिएर सफलतापूर्वक समाप्त भएपछि अहिले तेस्रो पटकको लकडाउन सुरु भएको छ। यसका राज्य दरलाई केही विषयमा छुट भएको कारण बजारतिर मानिसहरूको आवत जावत बढेको छ अनि केही भिड देखिएको छ। यसलाई पनि समाधान गर्न प्रहरी जवान तैनात रहेको बताएका छन्।
दोकान जति पनि खोलिन्छ त्यहाँनिर अब ग्राहकहरू आउँछ हैन, त्यसले गर्दा एउटा पर्सेप्सन हुन्छ नि, बजारमा मान्छे बेसी देखिने एउटा पर्सेप्सन पनि सबैलाई लाग्छ, किनभने यति 40 डेज प्लस लकडाउन हुँदाखेरि मान्छेहरू कोही पनि हुँदैन, अहिले बजारमा निकै मान्छे देखिन्छ। सो यो दुईवटा रोल चिज हुँदाखेरि चाहिँ हाम्रो पुलिसको रोल चाहिँ के आएको छ भन्दा नम्बर 1, जति पनि भेहिकल मुभमेन्ट हुँदैछ यो मुभमेन्टको लागि चाहिँ स्पेसिफिक डे अफ the विकमा चाहिँ अड कि त इभन गाडी मात्रै चल्छ ट्याक्सिजहरू होइन। प्लस यो ट्याक्सीहरूमा पनि मान्छेहरू पनि एकदमै स्पेसिफाई गरेको छ गभर्मेन्ट अफ सिक्किमले कि सानो ट्याक्सी छ भने अगाडि ड्राइभरसँग साइडमा एकजना पछाडि दुईजना। त्यही तरिकाले हाम्रो पुलिसहरूले चाहिँ चेकिङ केसमा गर्दैछ, जति पनि गाडीहरू चाहिँ जुन दिन चल्दैछ त्यो चाहिँ रुल अनुसार चलेको छ कि छैन। सेकेन्डली जति पनि गाडीभित्र मान्छेहरू छ उहाँहरू पनि जुन रुल अनुसार अकुपेन्सी छ कि छैन त्यसमा चेक गर्दैछ है। सेकेन्डली तपाईँको भयो जति पनि दोकान खोलिन्छ र दोकान खोलेको खण्डमा हाम्रो मेन अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि जति पनि दोकान छ त्यो दोकानमा चाहिँ क्राउडिङ नहोस्। त्यसले गर्दाखेरि हाम्रो पुलिस प्रशासनले चाहिँ सबै दोकानदारहरूसँग मिलेर चाहिँ उहाँहरूको दोकानको अगाडि अगाडि 6-6 फिटको दायरामा चाहिँ हामीले सर्कल बनाइदिएको छ। त्यहाँ चाहिँ ग्राहक जति पनि आउँछ दोकानमा उहाँहरू उभिएर आफ्नो सपिङ गर्नु सक्छ है। प्लस जतिवटा दोकान जस्तो तपाईँको कुनै लुगा दोकान भयो, जुत्ताको दोकान छ, त्यस्तोमा चाहिँ बाहिर बनाउनु साह्रो पर्छ। त्यसले गर्दा हामीले के भनेको छ भन्दाखेरि बाहिर सर्कल पनि बनाएको छ, दोकानदारहरूलाई सबै दोकानको अगाडि चाहिँ डोरी लगाएको छ। सो दोकानदार आफूले नै आफ्नो दोकानभित्र at one point of time दुईजना कि त तिनजना मान्छे आफ्नो दोकानको साइज हेरेर त्यो तरिकाले चाहिँ आफ्नो दोकानमा सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु पर्यो है। अन्त अर्को चाहिँ हामीले के हेर्दैछ भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो गभर्मेन्ट अफ सिक्किमले कम्पलसरी बनाएको छ एउटा सोसियल डिस्टेन्सिङ हो which is mandatory while going out. Subsequently जो पनि मानिस हुन्छ नि सिटिजन बाहिर निक्लिन्छ उहाँहरूको चाहिँ मास्क हुनैपर्छ। मास्क नभएको खण्डमा चाहिँ उहाँहरूलाई कानुनी कारवाही गरिए जान्छ होइन। सिक्किम गभर्मेन्ट अफ सिक्किमले अलरेडी के भन्छ जुन चाहिँ फाइन पनि तोकिसकेको छ 300 रुपिस अगर तपाईँले फलो गरेन भने। यो चाहिँ सबै तपाईँहरूको आफ्नै सेफ्टीको लागि हो।
आज गोजमुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको एडवर्ड फाउन्डेसनको सहयोगमा गोर्खा एकता चालक संगठनले घुम डीआरसी गोदाममा पुगी पीडीएस राशनलाई गाउँघरसम्म पुर्याउने चालक दाजुभाइ अनि डीआरसी गोदाममा कार्यरत कर्मचारीहरूलाई सम्मान जनाउँदै मास्क, पन्जा अनि खाद्य सामग्री वितरण गरेका छन्। आजको यस राहत कार्यक्रममा गोर्खा एकता चालक संगठनका उपाध्यक्ष रबिन गुरुङ, खरसाङ ब्रान्च कमिटिका प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङ, गोरामोमो सोनदा टुङ समष्टिका प्रतिनिधिहरू उपस्थित रहेका थिए।
नमस्कार, आज 7 तारिक मे 2020 बुद्ध पूर्णिमाको पावन सुअवसरमा हामी घुम भन्ज्याङको डिएसपी गोडाउनमा भेला भएको छौँ है। यही जग्गा हो जहाँ चाहिँ दार्जिलिङ महकुमाभित्र पर्ने जति पनि एमआरसप दोकान छ त्यहाँ रासन लगिन्छ र त्यहाँ एमआरसप बाँडिन्छ है। आज सारा विश्व नै कोभिड-19 जस्तो डरलाग्दो भाइरससँग लडिरहेको बेला हाम्रो भारतवर्ष पनि लकडाउन 3 चलिरहेको छ है। तेस्रो चरणको चलिरहेको बेला दार्जिलिङमा पनि त्यसको असर परिरहेको छ र दार्जिलिङमा पनि सम्पूर्ण राजनीतिक पार्टी, आफ्नो राजनीतिक पार्टी, सङ्घ संस्था, एनजिओ, यहाँसम्म कि समाजधरीले आफ्नो हैकत अनुसार उहाँले सेवाको हात बटाइरहनु भएको छ। तर अभाग्यवश जसले चाहिँ दार्जिलिङ पहाडको मान्छेको निम्ति आफ्नो ज्यानसँगै आफ्नो परिवारको ज्यानलाई परवाह नगरिकन कर्तव्य इमान्दारीसँग काम गरिरहेको छ, तिनीहरूमाथि, ती ट्रक ड्राइभरहरूमाथि आज कसैको नजर नपरेको कारणले गर्दा हामी हाम्रो सङ्गठन गोर्खा एकता चालक सङ्गठनको तर्फबाट उहाँलाई अनि उहाँको परिवारलाई अलिकति सुरक्षा होस् भन्ने हेतुले ग्लोभ्स, मास्क प्रदान गऱ्यौँ। योभन्दा ठुलो हामीलाई आज बुद्ध पूर्णिमाको दिन गोर्खा एकता चालक सङ्गठनको सौभाग्य पनि हुनसक्छ सायद है, उहाँको पनि एउटा सुरक्षा होस् भन्ने खातिर हामीले उहाँलाई आज प्रदान गरेको छौँ। त्यसरी नै उहाँलाई यहाँबाट सिलगढी जान्छ, रोहिणीमा पेपर देखाउनु पर्यो, त्यहाँबाट रासन गोडाउनमा जान्छ, त्यहाँ सेनिटाइज हुन्छ, सेनिटाइज हुँदाखेरि त्यहाँ 3-4 घन्टा लाग्छ, लोड हुनु पर्यो, लोड भएर आउँदाखेरि बाटोमा खाने जग्गा छैन, पैसा हुँदा हुँदै पनि उहाँले खानु पाउँदैन किनभने सबै बन्द छ। बन्द भएको कारणले गर्दा उहाँले कुनै पनि चिज खानेकुरा पाउँदैन र बाटोमा एटलिस्ट अलिकति भए पनि आफ्नो भोक मेटाउनुको लागि सानो भए पनि केक हामीले उहाँलाई आज प्रदान गर्न सक्यौँ है। त्यसको निम्ति उहाँहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो ज्यान, आफ्नो परिवारको ज्यानलाई परवाह नगरिकन उहाँले आफ्नो काम इमान्दारीसँग गर्नुभएको कारणले गर्दा उहाँलाई हामी गोर्खा एकता चालक सङ्गठनको तर्फबाट र म स्वयं सागर राई प्रेसिडेन्ट अनि हाम्रो स्पोक पर्सन भरत, भाइस प्रेसिडेन्ट Rabin गुरुङको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के भन्न चाहन्छु तपाईँहरूको सामुनि यो मिडिया मार्फत, आज हामी दार्जिलिङ ट्रक चालकले यदि रासन पानी नल्याए आज हामी जुन सङ्घ संस्था पार्टी उहाँहरूले 2 केजी चामल 2 केजी आँटा बाँडेको चाहिँ मिडिया मार्फत 100 महिना नै हेर्नु पाइरहेछौँ र हामी हाम्रो यस्तो ज्यानको माया मारेर चाहिँ गइरहेछौँ र हाम्रो लागि चाहिँ कसैले पनि एउटा धन्यवाद धरिदिने कुरो आएन। प्रथम कुरो यहाँनिर हाम्रो कतिवटा गाउँ बस्तीमा हाम्रो ड्राइभरहरूलाई समाज बहिष्कार गर्नेसम्म यस्तो चेतावनी दिइसकेको छ र पनि हाम्रो दाजुभाइ चालक सङ्गठनको दाजुभाइहरूले त्यो पूर्वलाई पनि पर्व नगरिकन अहिलेसम्म हामी दार्जिलिङको जनताको लागि सेवा गरिरहेछौँ र भविष्यमा अब हाम्रो चालक दाजुभाइहरूलाई चाहिँ यो मिडिया मार्फत पनि के एउटा हौसला बढाइदिने र कुनै प्रकारको एउटा यस्तो समाज बहिष्कार नगरिदिने भन्ने म माग राख्दै दुई कुरा यो सब तर।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। स्वागत residency, near Nirmala convent hostel. Contact 9832350915, 9434001643।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
दार्जिलिङ सेवा संस्थानले गोर्खा बस्ती रङबुल र सोनदामुनि रिङटाङ अन्तर्गत थापाधुरामा जम्मा लगभग 90 परिवारलाई आवश्यकता सब्जीहरू वितरण गरियो। गोर्खा बस्तीका मखमली सङ्घका एसएसजी ग्रुपद्वारा केही सहयोगको निम्ति अपिल गरेका हुनाले साथसाथै थापा बस्तीबाट पनि त्यसरी नै अपिल गरेको हुनाले सब्जीहरू वितरण गर्न सकेको संस्था प्रमुख शशि योन्जनले बताइन् भने सरकारले चामल लगायत खाद्यान्न बाँडेकोमा सरकारलाई आभार समेत जनाइन्। श्रद्धाभाव र उत्साहपूर्वक एवं गाउँ परिक्रमासितै पालन हुँदै आइरहेको बुद्ध पूर्णिमा यसपालि भने कतै देखिएन। कोभिड-19 को वैश्विक महामारीले गर्दा सम्पूर्ण मानव जगत नै त्राहिमाम भइरहेकोले यसको कुनै औषधि नहुनेको कारण मात्र सामाजिक दूरीको नियमलाई मानेर आज डुवर्सको सम्पूर्ण बौद्ध गुम्बा तथा मोनास्ट्रीहरूमा केवल लामा गुरुले पूजापाठ मात्र गरेको देखियो भने पातलो सङ्ख्यामा बौद्ध श्रद्धालुहरू गुम्बामा आएर दर्शन गर्दै फर्किएको दृश्य डुवर्सको गुम्बाहरूमा देखियो। धुमधामसित पालन हुने बौद्ध पूर्णिमा यसपालि वर्तमान महामारीको स्थितिलाई ध्यानमा राखेर घर घरमा नै पालन गरिएको र आज प्राय सबै बौद्ध श्रद्धालुहरूले कोभिड-19 को महामारीबाट मुक्त होस् भन्दै प्रार्थना गरेको कालचिनी स्थित टाँसी छोइलिङ फेलिङ गुम्बा सचिव श्याम थोकरले जनाएका छन्।
र यसपाला 2020 को यो हाम्रो जुन चाहिँ बुद्ध जयन्ती समारोह छ, यसपाला चाहिँ धेरै यो विश्वभरि नै जुन चाहिँ कोरोना भाइरसको एउटा महामारी फैलिएको छ, त्यस कारणले गर्दा हाम्रा जति पनि बौद्ध संस्थाहरू थिए, हाम्रा महागुरुहरू हुनुहुन्थ्यो, हाम्रा तामाङ बौद्ध सङ्घका हाम्रा मूल सचिव, साथै हाम्रा जति पनि सङ्घ संस्थाहरू अनि गुम्बाहरू मिलेर चाहिँ हामीले यो निर्णय लियौँ कि यसपालाको हामीले यो जुन चाहिँ महामारीको समयमा हामीले कुनै पनि ठुलो अनुष्ठान नगरेर, जमघट नगरेर यसलाई संक्षिप्त रूपमा एकदम फर्मेलिटीको रूपमा मनाउने र सके सबैले पनि आफआफ्नो घरमा चाहिँ यसलाई राम्रो पाराले मनाउने जुन चाहिँ हामीले निर्णय लियौँ। र प्रशासन अनि सरकारको जुन चाहिँ निर्देश छ, जुन चाहिँ उहाँहरूको आदेश छ, त्यसलाई पनि मध्यनजर राखेर र हाम्रा संसारभरिका सबै मानवको हितको निम्ति सोसियल डिस्टेन्सहरू हामीले पालन गर्दै हामीले यो यसपालाको 2020 7 मईको आजको बुद्ध जयन्ती हामीले यसरी नै मनाइरहेका छौँ। र जति पनि हाम्रा दर्शनार्थीहरू आउँदैछन्, उहाँहरू सबै बेग्ला बेग्लै छुट्टा छुट्टै आएर यहाँ फुल प्रसादहरू चढाएर दर्शन गरेर जाँदैछन्। तर यसपालि भने हामीले कुनै किसिमको यहाँ भव्य आयोजन गरेनौँ, नत्र भने हामीले यहाँ पण्डाल राखेर हामीले यहाँ प्रोसेसनहरू राखेर अनि हाम्रो यहाँ खिचडी वितरण गरेर प्रसाद वितरण गरेर सबैलाई निम्त्याएर हामीले विस्तृत रूपमा, ठुलो रूपमा, भव्य रूपमा हामीले प्रत्येक वर्ष मनाउँदै आएका थियौँ। तर यसपालि यस्तै परिस्थितिको अनुसार हामीले यसरी मनाउन पर्यो र तैपनि आउँदो भविष्यमा फेरि हामी राम्ररी मनाउने निश्चय नै छौँ। र यस कोभिड-19 को जुन चाहिँ महामारीबाट संसारलाई मुक्त गराउन हामी आजको दिनमा समस्त बौद्ध धर्मावलम्बीहरू मिलेर साङ्घप्रति यही प्रार्थना गर्छौँ कि आउँदो दिनमा हाम्रो विश्वमा फेरि पहिला जस्तै सुख शान्ति अनि यो छाओस्।
लकडाउनको अवधिमा पेट्रोल पम्पले पनि मर्का खपेको बताएको छ। गेजिङ बजार नजिक रहेको जङ्ग्री पेट्रोल पम्पमा जानकारी लिँदा पहिलो र दोस्रो लकडाउनमा भने दिनभरिमा 100 लिटर मात्र बिक्री भएको बताएका छन्। 15 दिनमा एक टाटा तेल आउने गरेको अनि हालमा 2-3 दिन अघि भने लोकल ट्याक्सी सञ्चालन भएदेखि केही तेल बढी चलेको बताएका छन्। पम्प त खुल्ला भए पनि व्यापार व्यवसाय भने कमी नै रहेको पम्पमा रहेका कर्मीहरूले यसरी जानकारी गराएका छन्।
देखि अलिक गाडी कुद्दैछ, त्यो दिनमा 300, 350, 400 लिटर जस्तो डिजल र पेट्रोल बिक्री हुँदैछ। त्यति बेला त 100, कोही बेला 70-80 लिटर त्यस्तो बिक्री भयो। समस्या त अब हाम्रो त 3000-3500 लिटर दिनको बिक्री थियो डिजल, 1200-1300 लिटर पेट्रोल थियो। अहिले त निकै फरक छ, 400-500 र 3000-3500मा धेरै फरक छ। त्यो पर्मिसनमै आउँदैछ, यहाँ डिसी अफिसबाट त्यो पर्मिसन बनाएर त्यहाँदेखि मतलब आउनुमा केही छैन प्रब्लम, पर्मिसन उहाँले दिनुहुन्छ, आउँछ तेल।
सुखे पोखरेबुङ क्षेत्रको गुम्बाहरूमा आज 2564 बुद्ध जयन्ती आज सामान्य रूपमा पालन गरियो भने माथिल्लो तहको निर्देश अनुसार धेरै बौद्ध धर्मावलम्बीहरूले आफ्नो घरमा बुद्ध पूर्णिमा पालन गरे। कोरोना भाइरसको संक्रमणबीच चलिरहेको लकडाउनको कारण भिडदेखि अलग बस्ने अनि सोसियल डिस्टेन्सिङ राख्नुपर्ने विषयलाई ध्यानमा राख्दै यस प्रकारले सामान्य रूपले पालन गरिएको हो। थुप्देन छोइलिङ गुम्बा, नागरीफाम, ज्याङतेर शेर्पा छोइलिङ गुम्बा, मङ्गरजोङ थिङ गाउँ लगायत अन्यमा गुम्बा सञ्चालन समितिका सदस्यहरू मात्र भेला भएका थिए। सामान्य रूपमा नै भए पनि खुबै श्रद्धा भक्तिसाथ बुद्ध पूर्णिमा पालन गरिएको आयोजक समितिले बताएको छ। यता अमर स्याङदेन फुर्बा लामा, प्रताप सिंह तामाङ, शान्ता तामाङ तथा अन्यले आफ्नो घरको लासेममा बुद्ध पूर्णिमा पालन गरेको देखियो।
र अब के हो भन्दाखेरि बुद्ध जयन्ती सबै अब तामाङहरूको धर्म है, बौद्ध अवलम्बीहरूले गर्नुपर्ने, पालन गर्नुपर्ने, साथै उहाँको यो तिथिमा पूजा गर्नुपर्छ। र यस कारणले गर्दाखेरि यो प्रशासनिक सूत्रबाट यो जमघट है नहुने भन्नुभएकोले र हामीले चाहिँ अब यो धर्मावलम्बी अब गर्नै पर्ने, पूजा गर्नै पर्ने र हामीले चाहिँ यो घर घरमा नै आफ्नो बुद्ध पूर्णिमा, बुद्ध पूजा है, यो पूजा गरेर आफ्ना घर घरमै हामीले गरेका छौँ र गर्दैछौँ।
तपाईँलाई यो सालको बुद्ध जयन्तीको धेरै धेरै शुभकामना दिन चाहन्छु। र गत वर्ष धेरै राम्रोसितले मनाइने गर्थ्यो है, र यो पालि अभाग्यवश कोभिड-19ले देश मात्र नभएर सारा संसार नै कोभिड-19को प्रकोपले गर्दा यसपालि हामी उक्त गुम्बामा सामान्य रूप त अझै पनि भनौँ, एकजना लामा भेनेलाई लिएर हामी दुईजना तिनजना सञ्चालन को समितिको पक्षबाट मनाइरहेछौँ। र भारत सरकारको निर्देशलाई पालन गर्दै stay safe, stay home भन्दै यो बुद्ध जयन्ती समारोह सामान्य रूपमा मनाइरहेछौँ। र भगवान् बुद्धले सबैलाई यस कोभिड-19को महामारीमा रक्षा गरून् भन्दै हजुरहरूप्रति बिदा लिन चाहन्छु।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK live WhatsApp number 7432944774।